च्याम्पियन्स लिगको लिग फेज पनि सकिन लाग्यो है, 7 गेम भइसक्यो, अब एक गेम मात्रै बाँकी र do or die situation आयो। धेरै क्लब्सहरूलाई do or die छ। अब आफ्नो प्रायोरिटीको कुरा है, कसैलाई च्याम्पियन्स लिग जित्नु छ भने अब अटोमेटिक टप 8मा फिनिस गरेर प्लेअफ नखेली जान पाम हुन्छ, किनभने उनीहरूलाई एक्स्ट्रा गेम खेल्नु पर्दैन, रेस्ट हुन्छ, लिगतिर पनि खेल्नु छ, लिग पनि जित्नु छ होइन, अब त्यो फ्याक्टर हुन्छ। अब त्यो भएन भने पनि एटलिस्ट प्लेअफ भए पनि जानुपर्छ यार भन्ने त भइहाल्यो। अब कसै कसैलाई सर्भाइभ मात्रै गर्न पाए हुन्थ्यो, एक्स्ट्रा राउन्ड खेल्न पाए हुन्थ्यो, किन भन्दाखेरि पैसा, स्पोन्सर, टिकट सेल यताउति सानो क्लबहरूलाई त्यही हुन्छ क्या, उनीहरूलाई जित्न अब थाहा छ टुर्नामेन्ट जित्दैन उनीहरूले भनेर सकेसम्म कहाँसम्म सकिन्छ त जानलाई उनीहरूले त्यसरी भनेपछि प्रायोरिटी सबैको आफ्नो छ, सबै गेम एकचोटि हुन्छ, बबाले मजा आउने वाला छ। मलाई लास्ट इयरको याद आयो, ओभरै मजा आउँछ है गाइज, मिसै नगर्ने खालको कुरा हुन्छ क्या, एकचोटि सबैतिर न्युज आइरहेको हुन्छ क्या, बरङ रङ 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 कहाँ के भइरहेछ कहाँ के भइरहेछ भनेर। हिजो अपसेट्सहरू नभए भए नि सिटी र पिएसजीको यतिको इन्ट्रेस्टिङ हुँदैन त्यो टप 8 चाहिँ, अनि उनीहरू त टप 8मा सोलिड रूपमा बस्थ्यो नि त, उनीहरू पनि हार्दिएको भएर अलिकति पेपरमा हेर्दाखेरि उफ के होला है भन्ने छ, तर त्यस्तो पनि सिरियस छैन, फिक्चर्सहरू त्यति कम्प्लिकेटेड छैन, त्यो बारेमा मैले कुरा गरौँला। अब आजको गेमहरू त त्यस्तो अपसेट हुने गेम केही पनि भएन, बार्साले जित्छ भनेर एक्सपेक्ट गरेका थियौँ हो, अब सजिलो भएन बार्सालाई, अलिकति के होला के होला भएको थियो, जित्यो, 4-4 गोल हान्यो होइन। चेल्सीबाट अलिकति मतलब मजाले धोबी हान्नुपर्ने टिम थियो, लास्टै कमजोर टिम थियो, घरमा एकदमै गाह्रो गरेर जित्यो चेल्सीले। लिभरपुल सबैभन्दा मोस्ट सक्डै भएको ल लिभरपुल चाहिँ, किनभने मार्सेल आमामामा रोबर्टो डिजर्बीको मार्सेल त बबाले डेन्जर छ, पिएसजीलाई रहिदिएको छ योपालि हरेकचोटि, अस्ति पनि फाइनलमा पेनाल्टीमा गएर जित्यो होइन, सायद पेनाल्टी नै होला, डिजर्भै थिएन क्या। डर्बीले भन्यो त कि मेरो लाइफभरि म यो हार बिर्सिन्न, मर्दा पनि म लिएर जान्छु भने क्या पोस्ट म्याच। त्यस्तो पेलेको थियो वान साइडेड पिएसजीलाई, डिजर्भ थियो मार्सेल, त्यस्तो दामी एट्याक छ यिनीहरूको, एकदमै राम्रो छ म्यानेजर, बबाले म्यानेजर हो, मलाई एकदम मनपर्छ म्यानेजर। अनि लिभरपुल हामीलाई थाहा छँदैछ कस्तो यो सिजन होइन, लिटरली डर लागेको थियो, एकदमै डर लागेको थियो, म त इम्बेरेसिङ हुन्छ कि जस्तो पनि लाइफको हुन्छ नि, अब थट्सहरू आइरहेको थियो क्या। तर वान सेकेन्ड यार च्याम्पियन्स लिगमा लिभरपुलले फेरि पनि राम्रो गरिदियो। रियल मड्रिडलाई जुन हराएको थियो लिभरपुलले, त्यसपछिको बेस्ट पर्फर्मेन्स थियो क्या, त्यस्तो बवाले खेलेको थियो लिभरपुलले हिजो, अनएक्सपेक्टेड। त्यहाँ म बायन रुटिन जित हामीले जित्छ भन्ने एक्सपेक्ट गरेको थियौँ। बाहेकको गेमहरू अब त्यस्तो खासै इन्ट्रेस्टिङ थिएन। एथलेटिकको गेम चाहिँ रमाइलो रमाइलो थियो, ग्यालाटासराईसँग इन्ट्रेस्टिङ थियो, तर अब त्यो बारेमा नगरौँ कुरा, यो मेन यो चारवटा गेमको बारेमा कुरा गर्नुपर्छ। बार्साको फ्यान्सहरूलाई म खुसी बनाउन आएको होइन, यहाँ बार्साको बबाल तारिफ गरेर वा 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 क्या बबाल, बार्सा च्याम्पियन्स लिग जितिदिन्छ, लालिगा ट्रेबल क्वाड्रपल सबै जित्छ, अब त्यो खालको बकवास गर्न आएको होइन म होइन, जे हो त्यही कुरा गर्नुपर्छ, जे छ अहिलेको सिचुएसन त्यो कुरा गर्ने हो। 3 महिनापछि के हुन्छ हु नोज यार, दुईवटा इन्जुरीले टिमको सिजन चेन्ज हुन्छ। आजको कन्टेक्समा कुरा गर्ने हो। अनकम्फर्टेबल कन्भर्सेसन गर्ने बेला भएको छ। अनकम्फर्टेबल कन्भर्सेसन कसरी भन्दाखेरि यो डिफेन्सले बार्साले च्याम्पियन्स लिग जित्छ, टोनी क्रुसले यही कुरा भनेको थियो। अब त्यो 13, 14, 15 वर्षका केटाहरू उफ्रिरहेछन् सोसियल मिडियामा, टोनी क्रुस जे पाए त्यो भनेको छ हेटर, त्यही भएर तिमीहरूको म्याचुरिटी छैन क्या, अलिकति बुझ्नुपर्छ भनेर। टोनी क्रुसले कहिले पनि अर्कालाई प्रोभोक गर्दैन क्या, ऊ जेरार्ड पिके होइन, ऊ पेप्पे होइन क्या, उसले के बोलेको छ, उसले के भनेको छ, यस्तो रिस्की फुटबल छ। अनि फेरि बार्साको टिममा त्यस्तो डिफेन्डरहरू पनि छैन जसले त्यो फुटबल क्यारी गर्न सक्छ, जसरी बायनमा गरेको थियो हान्सी फ्लिकको। लालिगा डोमेस्टिकली केही होला, च्याम्पियन्स लिगमा त कस्तो कस्तो टिमहरू हुन्छ, यसरी च्याम्पियन्स लिग जित्छ त म त चान्स देख्दिनँ भन्यो उसले। अब योभन्दा लजिकल्ली केही कुरा गर्ने ठाउँ हुन्छ? यति गर्दाखेरि पनि तिमीहरू टोनी क्रुसलाई जे पाए चाहिँ भन्छौ भने चाहिँ नि म चाहिँ आर्ग्यु नै गर्दिनँ, म डिबेटै गर्दिनँ क्या। यति पनि कुरा नगर्ने हो भने त त्यसो भए त के चाहिँ गर्नु त अनि, जे हो त्यति त भन्नु पऱ्यो नि त। अनि मेन कुरा क्या हान्सी फ्लिकको लागि सेन्टर ब्याकको पार्टनरसिप चाहिँ बिचराले अब ट्राई गरिरहेको हो कि अब अप्सनै छैन यस्तै हो भने हो कि, सेन्टर ब्याक पार्टनरसिप चाहिँ एउटा फिक्स हुनुपर्छ क्या, केमिस्ट्री बिल्ड हुन्छ क्या। लास्ट इयर इनिगो र कुबार्सीको बिल्ड भएको थियो होइन, होइन सेन्टर ब्याक भनेको त्यही हो, लिभरपुलमा कोनाटे र भ्यान्डाइकले लिगै जिताइदियो, ग्याब्रियल र सलिबा त जहाँ पनि सेन्टर ब्याक भनेको केमिस्ट्रीमा नै उनीहरूले बिल्ड गर्ने एउटा सिस्टम हो। अनि बार्सामा त्यो छैन, चेन्ज भएको भए चेन्ज भएको भए चेन्ज भएको भए चेन्ज भएको भए, हान्सी फ्लिकले त्यो चाहिँ गरे हुन्थ्यो क्या। अब मेरो चोइस त एरिक गार्सिया र अब कुबार्सी, मेरो चोइस अहिलेको यो कन्टेक्समा हेर्दाखेरि यही हो मेरो चोइस, दुईवटा सेन्टर ब्याक यिनीहरूलाई डेभलप गराए हुन्थ्यो। अब त्यो मैले भन्न के हुँदैन, फिजिकलिटी छैन, दुईवटा कर्नरमा 2 गोल होइन। आर्सनल भएको भए के हुन्थ्यो, आर्सनलले दुईवटा कर्नरमा 2 गोल हान्यो रे, गोल खाँदैन हौ आर्सनलले। तर अब यो गेमको मात्रै कुरा गर्नु पर्दाखेरि guys, Fermin Lopez what a player यार, अन्डर रेटेड भनेर जसलाई पनि अन्डर रेटेड र लेजेन्ड भनिन्छ अहिले, जसलाई पनि अलिकति चाक फर्काएर कसैले हगो भने पनि लेजेन्ड, अलिक पर मुतो भने लेजेन्ड, अन्डर रेटेड फर्मिन लोपेज हो एक्चुअलमा अन्डर रेटेड एक्चुअलमै। अब फर्मिनेटर पर्फर्मेन्स हेरौँ न, बाफ्रे यार, नम्बर 10 को रोल अहिले हराइरहेको नम्बर 10 प्रायः टिमहरूले खेलाउँदा पनि खेलाउँदैन, नम्बर 10 हान्सीले खेलाउँछ, यस्तो इफेक्टिभ यार, अरू क्लबमा गएर सक्सेस हुन्छ हुँदैन थाहा छैन, किनभने त्यो फिजिकलिटी छैन उसँग, सुट गर्दैन होला। तर बार्साको जुन गेम छ पर्फेक्ट। डी एरियामा कति लिथल छ त्यो मान्छे, सुट हान्न डराउँदैन यार, मेन कुरा भनेको क्या, जहाँबाट पनि सुट हान्न डराउँदैन, ब्रेभ छ केटो, फिनिस राम्रो छ, कति कन्सिस्टेन्ट छ यो सिजन त, नेक्स्ट लेभल कन्सिस्टेन्सी छ उसको। 2 गोल हान्यो, ह्याट्रिक हुन्थ्यो यार, ऱ्यासफोर्ड स्टार्ट गर्न डिजर्भ गर्थ्यो, तर बेन्चबाट आएर बबाल खेल्यो है, एकदम पर्फेक्ट। बेन्चबाट ओल्मो र ऱ्यासफोर्ड आएपछि गेमै चेन्ज भयो, गोल पनि भयो, लाइक कम्प्लिटली गेम चेन्ज भयो, ठिक छ। इम्प्याक्ट सब पनि राम्रो छ ऱ्यासफोर्ड। जस्ट मैले यसो नोटिस गरेँ क्या, रुनीलाई चाहिँ यिनीहरूले डेभलप गराएको जस्तो टाइपको मलाई चाहिँ फिल आएछ। बार्साको फेरि पेड्री पनि घाइते भइदियो, मैले भनिरहेको थिएँ पहिला पनि यहाँ एउटा इन्जुरीले डुबाउन सक्छ भनेर। अब यो पेड्रीको इन्जुरीले कति इम्प्याक्ट गर्छ त्यो त समयले देखाउँछ। अस्ति अफ्रिकन कप अफ नेसन्सको भिडियो बनाउँदाखेरि त्यहाँ मैले बार्साको बारेमा पछि कुरा गर्दाखेरि यो कुरा भनेको थिइनँ, बार्साको स्क्वाड अलिकति सानो छ, फर्स्ट इलेभेनको प्लेयर बबाल छन्, तर एउटा पनि इन्जुरी भइदियो, दुइटा इन्जुरी भइदियो भने चाहिँ गाह्रो पर्न सक्छ बार्सालाई। ठ्याक्कै अब पेड्री अब लङ टर्म घाइते भइदियो अरे 2-3 महिना बर्बाद भएन होइन। रफिना नहुँदाखेरि अस्ति हार्यो, लमिन यामाल थिएन यहाँ, बेन्च स्ट्रेन्थ भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। लिभरपुलले चाहिँ सरप्राइज चाहिँ गर्यो है, अचम्मै लाग्यो मलाई यार, बुझ्नै नसक्ने टिम छ यो सिजन। अब यो गेम मार्सेल यस्तो राम्रो खेल्ने टिम यार होइन, गोल पनि नखाइकन क्लिन सिट त्यो पनि 3-0 हानेर यार, फुल कन्ट्रोल क्या, फेरि फुल कन्ट्रोल, डोमिनेट गरेको थिएन तर फुल कन्ट्रोल। एउटा राम्रो चान्स थियो मार्सेलको, त्यो बाहेक एक दुईवटा हाफ चान्स त्यस्तो केही पनि थिएन, सट डाउनै गरिदियो यस्तो एट्याकिङ टिमलाई क्या। ट्याक्टिकली पर्फेक्ट गेम थियो आर्ने स्लटको। सेन्ट्रल एरिया प्याक गरेको छ, हुन त अब अहिले लिभरपुलको टिमै त्यस्तै छ, उसले भर्खर फिगर आउट गर्यो क्या, टाइम लगायो। सेन्ट्रल एरिया प्याक छ, पुरा टिम बिचबाट खेल्छ, विड्थ भनेर फ्रिम्पङ राइट ब्याक र लेफ्ट ब्याक कर्केजले गरिरहेछ, र फेरि फ्रिम्पङ गाइज बिजुली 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 यत्रो छ, 5 फिट 6 इन्च हाइट, दुब्ले दुब्ले छोयो भने लड्छ, स्पिड अहिलेको वर्ल्डको one of the fastest player हो। म त 3जना टप 3 भन्छु क्या, टप 3 फास्टेस्ट प्लेयर हो क्या, त्यस्तो छ यार यो मान्छेको ड्रिब्लिङ। अब गोलै उसले गर्दा भयो एक गोल, फेरि पनि हरेक गेममा इम्प्याक्ट गरेको छ क्या, अनि विड्थ दिएको छ उसले। र फ्लोरियन वर्ड्समा जसले डाउट गरेको थियो उहाँ थाहा छैन अब के सोचेर गरेको थियो। यर्गन क्लबले अस्ति त्यो फ्लोरियन वर्ड्सको बिल्ला भइरहेको बेलामा उसले ओपन स्टेटमेन्ट नै भनेको थियो नि यार, जेनेरेसनल ट्यालेन्ट हो, 100% बबाले गरिदिन्छ भनेर भनेको थियो। ढुक्क छु म त्यसमा। सबैभन्दा मेन यहाँ सोबोस्लाईको कुरा गरौँ, हामीहरूको प्लेयर अफ the season अहिलेसम्मको के गोल हानेको यार, त्यस्तो इलिगल गोल यार, खुट्टा मुनिबाट छिराइदियो यार, रोनाल्डिनियोको याद आयो। प्रिसिजन, प्लेसमेन्ट, पावर हरेक कुरा पर्फेक्ट हुनुपर्छ, नत्र कहाँ किपर बिट हुन्छ यार त्यस्तोमा। आर्सनलसँग त्यस्तो फ्री किक हानेको थियो, आर्नोल्डले गर्दाखेरि यस्तो फ्री किक टेकर साइड लगाएको थियो क्या, मजा आयो क्या त्यो गोलले नै पुरा गेमै मतलब मजा आयो क्या हेर्नलाई क्या, हाइप बढाइदियो क्या। चेल्सीको पर्फर्मेन्स पनि त्यस्तो एक्साइटिङ केही पनि थिएन, नयाँ म्यानेजरले अब फिगर आउट गरेर होला भनेर बेनिफिट अफ डाउट दिउँ होइन, केही पनि नै थिएन पर्फर्मेन्स। गेम जित्यो, अब 3 पोइन्ट्स लिने जाने हो। अब लास्ट गेम do or die छ उनीहरूको पनि टप 8को लागि। बायर्न म्युनिक त्यही मैले भनिहालेँ, अब सेकेन्ड भएर जान्छ जस्तो लागिरहेछ। गेम बायर्न म्युनिकको पनि ओके थियो, ह्यारी केनको ह्याट्रिक हुन्थ्यो, मलाई ह्यारी केनले अब ह्याट्रिक हानेको भए मेरो फ्यान्टासीमा चाहिँ बबाल हुन्थ्यो, क्याप्टेन बनाएको थिएँ, हानेन ह्याट्रिक। पेनाल्टी अब ह्यारी केनले पेनाल्टी मिस गर्छ, अब के चाहिँ भन्नु। अब टप 8मा कसले फिनिस गर्छ त, के लाग्छ? जस्तो पेपरमा देखिन्छ नि त्यति कम्प्लिकेटेड चाहिँ छैन है, त्यस्तो कम्प्लिकेटेड मलाई चाहिँ लागेन, किनभने न्यु क्यासल एउटा छ निस्किन सक्ने चान्स पिएसजीको घरमा, अवेमा राम्रो छैन न्यु क्यासल, हामीलाई थाहा छ। चेल्सी अब हुन त बिग क्लबको गेममा के भन्न सकेन, त्यही पनि नेपोलीको घरमा यार होइन, नेपोलीलाई पनि do or die छ नि त, भनेपछि गाह्रै पर्छ, चेल्सीलाई सजिलो हुँदैन। स्पर्स एउटा क्या अब कहाँ के गरेर बसिरहेको छ यहाँ थाहा छैन होइन, बुझ्नै सकेको छैन। त्यस्तो गाह्रो गेम चाहिँ होइन, स्टिल अवे गेम हो फ्रेङ्कफर्टसँग, र जसरी खेलिरहेको छ यिनीहरूले यहाँ चाहिँ जे पनि हुनसक्छ भन्ने फ्याक्टर छ। रियल मड्रिड बेनफिका, अब बेनफिका या जोजे मोरिनियोको योपालि त्यस्तो वाउ पनि केही पनि छैन, आरामले जित्नुपर्ने हो रियल मड्रिडले होइन। लिभरपुल होममा सजिलो गेम छ, आरामले जित्नुपर्ने हो। म्यान्चेस्टर सिटीले आरामले जित्नुपर्ने हो, बार्साले आरामले जित्नुपर्ने हो। अब आउने हप्ताको गेम चाहिँ मिस नगर्नु, मजा आउँछ गेम। मतलब जुन गेम हेरे पनि ओभरअल क्या अपडेट, यता जितिरहेको छ, उता के भइरहेछ, यहाँ के भइरहेछ, त्यहाँ के भइरहेछ, एउटा केओटिक इन्भाइरोमेन्ट, स्पेसली त्यो तलतिर चाहिँ क्या को एक्जिट हुन्छ हुँदैनमा चाहिँ मजा आउँछ क्या, किनभने नेपोलीले जित्नै पर्छ, एथलेटिक क्लबले जित्नै पर्छ, अनि दुइटैको घरमा गेम छ भनेपछि मजा त्यतातिर चाहिँ मजा छ है। एक्चुअलमा चाहिँ गेमहरू पनि तगडा तगडा छ क्या। एनिवेज गाइज, अब के लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।